काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन। रघुवीर महासेठले गरेको जस्तो दादागिरी, अर्थमन्त्री वर्षामान पुनले गरेको जस्तो लाचारी भएको बजेट बेलायतमा भएको पास हुन्थ्यो, हुन्न थियो। लाइन लागेर एमाले घन्टी सबले गएर त्यहाँ भोट हाल्नेवाला छ भोलि, माओवादी सबले। किन हामीले के भनेको छौँ, हुइप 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 भनेको छौँ। व्यवस्था यस्तो खराब, व्यवस्था खराब होइन, हेर्नुहोस्, ढङ्ग नजानेको, नाच्न नजान्ने, आँगन टेढो भनेर नजानेको, ढङ्ग नभएको हाम्रो। 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ। काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन, मरिजाउँ एउटा मन्त्रीले टेर्दैन। प्रधानमन्त्री बोल्दै गर्दा संसदमा मन्त्री आउँदैन, उप प्रधानमन्त्री आउँदैन, मन्त्रीले खल्तीबाट राजीनामा दिउँ, राजीनामा दिउँ, थर्काएको छ, एउटा यता थर्काएको उता थर्काएको छ हालत। अनि यस्तो प्रधानमन्त्री, यस्तो लुते प्रधानमन्त्री भएको बेलामा सम्हाल्छ त? कसरी सम्हाल्ने? मैले आरोप लगाएको हेर्नुहोस् त हालत, मन्त्रीले टेर्दैन, मुख्यमन्त्रीले टेर्दैन, कसैले टेर्दैन। अनि उता बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ, बाला मात्र टेर्ने मन्त्रीहरू गन्दै नगन्ने। अघि प्रदीपजीले चर्चा गर्नुभयो, भौतिक मन्त्रीले ग्याङ लिएर गएको अर्थ मन्त्रालयमा राति गएर 25 अरब रुपियाँ बजेट चेट सबै लगेर आफ्नो क्षेत्रमा लगेर हालेको। मैले कहिले पनि देखेको थिइनँ यस्तो, कहिले पनि सुनेको थिइनँ यस्तो। नेकपा एमाले जिम्मै लिन्न, हेर्नुहोस्, नेकपा एमाले यो सरकारको जिम्मा लिन्न। त्यस कारणले गर्दा उसले के भनिरहेको छ, बजेटको पनि विरोध गर्छ, यो सरकारले काम पनि गरेन भन्छ। यो सबै किन गरेको भने पछि जिम्मा नलिनको लागि अहिले एउटा पृष्ठभूमि बनाएको। उसले किन जिम्मा लिँदैन? अब चटकहरूको बारेमा मेरो धेरै कुरा गर्नु छैन, उनले झन् लिने कुरै भएन। भन्ने पनि के भन्छन् भनेदेखि भने हाम्रो पार्टीको तर्फबाट गएको मन्त्रीहरूले यो गरे, यो गरे, यो गरे। अरे बाबा, यो सरकार त संयुक्त सरकार हो, सरकारको जिम्मा कसले लिने हो? यो सरकारको माइबाप को हो? यो कसले गर्छ, कसले सम्हाल्छ? यो बेलामा त प्रधानमन्त्रीले ढ्याप्प संसदमा उभिएर म छु, म अभिभावक, म आफ्नो सरकारको मात्र होइन प्रतिपक्षको दलहरूलाई पनि मिलाउँछु, नआत्तिनुहोस्। अहिले यो बेलामा देश विदेशमा काम गरेर हाम्रा साथीहरूले पैसा पठाएका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको सञ्चित छ। हामीसँग प्रशस्त रूपमा अहिले चाहिँ नेपालभित्र चाहिँ यहाँभित्र आयात गर्नका निम्ति हामीसँग प्रशस्त पैसा छ। केही समयको लागि हामी चल्न सक्ने अवस्थामा छौँ। तपाईँ सबैको बिजनेस अगाडि बढाउनुहोस्, म तपाईँलाई आश्वासन दिन्छु, भरोसा दिन्छु, म सम्हाल्छु भनेर भन्नुपर्ने ठाउँमा गनगन गरेको छ, रोएको छ, यता दौडेको छ, उता दौडेको छ, सक्दैन। यस्तो बेलामा अब काम कसको? नेपाली कङ्ग्रेसको काम हो। तर काम भनेको के हो? फेरि हामी गएर फेरि एउटासँग गएर टाँसिएर सरकार बनाउन जाने हो? हुँदैन। हामीले अहिले यो सरकार एमाले, माओवादी, घन्टी बन्टी मिलेर चलाऊ, छोडिदिनुहोस् है, सरकारतिर लाग्दैन होइन। हाम्रो काम अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्षको जिम्मा लिने। तर प्रतिपक्ष भनेको सबभन्दा ठुलो जिम्मेवारी हो। हाम्रो काम अहिले प्रश्न गर्ने हो, हाम्रो काम अहिले प्रतिरोध गर्ने हो, हाम्रो काम कतिमा प्रतिवाद गर्ने, हाम्रो काम ठिक ठाउँमा उभ्याउने हो। यो सरकारलाई ठिक ठाउँमा उभ्याउने काम हाम्रो हो। यो सरकार संसदमा काङ्ग्रेसलाई देख्दै गर्दा थुरथुर हुनुपर्छ, बाहिर सडकमा देख्दै गर्दा कुन अर्थमा भनेको भने काङ्ग्रेस छ, यसले हेरिरहेको छ, चियाइरहेको छ, मलाई गलत गर्न दिन्न, ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो काम यहाँ छ। तर यो भनिरहँदै गर्दा बिर्सनुहुन्न, 332 पालिकामा फेरि हामी सत्तामा छौँ। 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख छोड्दाखेरि मात्रै पनि। नेपालमा स्थानीय सरकारमा सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ। असार 10 गते, 12 गते, 15 गते बजेट आउँदैछ। सङ्घको सरकारले झुर बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त। त्यहाँ त्यो ठिक सम्हाल्न सक्नु पऱ्यो नि त। सङ्घभित्रको मन्त्रीले एकपछि अर्को काण्ड गरे, खराबी गरे भनिरहेको बेलामा हाम्रो पालिका सञ्चालन गर्ने चाहे वडाध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडा जोसुकै होस्, त्यो शुद्ध भएर निस्कन सक्नु पऱ्यो नि त। त्यसपछि पो हाम्रो साथीहरूले छाती फराकिलो बनाएर ल ल हेर, काङ्ग्रेस भएको सरकारमा यस्तो छ, काङ्ग्रेस नभएको ठाउँमा कत्रो भ्वाङ परेको छ भने देखाउन पाउनुपर्छ, भन्न पाउनुपर्छ। त्यसैले यो पटक हामीले पार्टीको तर्फबाट देशभरिको सबै स्थानीय सरकारलाई जिल्ला सभापति मार्फतबाट हामीले सबै साथीहरूलाई भनेका छौँ, तपाईँहरू कोही स्वतन्त्र उम्मेदवार होइन। स्वतन्त्र उम्मेदवार भएको भए तपाईँ नाच्न मन लागेको बेला नाच्न पाउनुहुन्थ्यो, गाउन मन लागेको बेला गाउन पाउनुहुन्थ्यो, तपाईँको रुचि अनुसार हुन्थ्यो। तपाईँ होइन, तपाईँ पार्टीको तर्फबाट निर्वाचित भएको उम्मेदवार हो, पार्टीको घोषणापत्र लिएर निर्वाचित भयो। कोही होइन यहाँ, म पनि होइन, हरिप्रभा दिदी पनि होइन, प्रतिमा दिदी होइन, प्रदीप होइन, ख्याम होइन, हामी कोही पनि होइन। हामी सबै केवल प्रतिनिधि मात्रै हो। नेपाली कङ्ग्रेसको रुख चिन्ह नभएको भए हामी के पनि होइन। त्यसैले त्यो रुख चिन्हसँग यति धेरै साथीहरू गाँसिनु भएको छ, यति धेरै साथीहरूको सम्मान प्रतिष्ठा जोडिएको छ, हामी कसैले पनि मन लाग्ने आफूले चाहेको काम गर्न पाए। हामी सबैले हिसाब किताब दिनुपर्छ। हामी सबैले भोलि गएर जो जुन ठाउँमा छौँ त्यो ठाउँमा भोलि पार्टीको अर्को साथी उम्मेदवार भएर आउँदै गर्दा अहिलेको साथीले गरेको कामको त्यसबाट लाभ प्राप्त गर्न सक्नुपर्छ। अघिल्लो वडा अध्यक्षले गरेको कारणले गर्दा अब अर्को वडा अध्यक्ष जित्नुपर्छ, अघिल्लो सांसदले गरेको कारणले गर्दा नयाँ सांसद जित्नुपर्छ। त्यो स्थिति हामीले बनाउन सक्नुपर्छ। यसमा हामीले काम गर्ने हो। यसपछिको अर्को विषय भनेको यो बिचमा अब 2084 सालभन्दा अगाडि हामीले हाम्रो संविधानमा भएका केही व्यवस्थाहरू संशोधन गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउने होइन, यो चलाउँछु भनेर कसैले चलाउनु पनि सक्दैन। नेपाल विविधताले भरिएको देश हो। हामी फरक फरक जातिका, भाषाका, संस्कृतिका मानिसहरू छौँ। सबैको सम्मान हुने व्यवस्था भएन भने हाम्रो प्रजातन्त्रले काम गर्दै गर्दैन। हेर्नुहोस्, यो बेलायतको जस्तो होइन, यो युरोपको कुनै देश जस्तो होइन। हामी सबै थरीका छौँ। हेर्नुहोस्, हामी सबै जातिका मान्छे छौँ, फरक फरक भाषा बोल्ने मान्छेहरू छौँ, टिक्दैन। यो सबैलाई सम्हाल्न सक्ने लोकतन्त्र मात्र हामी कहाँ टिक्छ। हामी त्यसमा प्रष्ट हुनुपर्छ। तर यसको व्यवस्थापनमा काम गर्नुपर्ने छ हामीले। हाम्रो प्रदेशहरू अहिले प्रदेशको मुख्यालयबाट चल्दैन, अदालतबाट चल्छ। सबै प्रदेशको मुद्दा अदालतमा छ। प्रदेशका मुख्यमन्त्रीहरू सबै कहाँ भेटिन्छन् भने अहिले यहाँ रामशाह पथमा भेटिन्छ। सबै मुद्दा परेको छ। मुख्यमन्त्रीलाई दोष दिएर हुँदैन। हामीले संविधानमा लेख्यौँ, केही कुरा अभ्यास गऱ्यौँ, केही कुरा सिक्यौँ। अब यो संविधानमा भएका केही व्यवस्थाहरूको पुनरावलोकन गर्ने बेला आएको छ। यत्रो ठुलो साइज राखेर हुँदैन। सङ्घको सांसदको सङ्ख्या पनि घटाउनु पर्यो, सङ्घमा भएको कर्मचारीको सङ्ख्या पनि घटाउनु पर्यो। प्रदेश राख्ने हो, प्रदेशको कर्मचारी, प्रदेशको पनि सांसदको सङ्ख्या घटाउनु पर्यो। प्रदेशमा यो अहिले यसको आधा बनाएको छ, यत्रो मन्त्री चाहिँदैन। र संविधानमा यस्तो व्यवस्था गरिदिनुपर्छ कि अहिले हेर्नु, संविधानमा व्यवस्था नगरेको भए, 25 भन्दा बढी मन्त्री नबनेको भए अहिले माथि सङ्घमा कम्तीमा 75 जना मन्त्री हुन्थे। प्रदेशमा त हेर्नुहोस् त, त्यो ठ्याक्कै नलेखिदिएको हुनाले गर्दाखेरि तोडफोड भएको भएछ। त्यसैले यो मन्त्रीको पनि साइज, मन्त्रालयको साइज, कर्मचारीको सङ्ख्या, यो सबै कुरामा अहिले हामीले काम गर्नुपर्नेछ। काम गरेर 14 अञ्चल 75 जिल्ला हुँदै गर्दा र करिब 4000 गाविस हुँदै गर्दा नेपालको प्रशासनिक खर्च जति थियो त्योभन्दा कम खर्चमा 7 प्रदेश, सङ्घ र 6743 वडा भएको 753वटा पालिका चलाउन सकिन्छ। रुवाबासी गरेर मञ्चमा आएर प्रदेश काम लाग्दैन भनिदियो, उता संविधानमा प्रदेश लेखेको छ, कसैले बदलेर बदलिन त्यो, त्यसको अर्थ के हुन्छ? त्यो प्रदेश पनि भएको संरचना बदलिन्न, अनि प्रदेश काम लाग्दैन भन्दै गर्दाखेरि मान्छेलाई झन् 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 रिस बढ्दै जान्छ, निराशा बढ्दै जान्छ र यो निराशाको व्यापार गर्ने नयाँ राजनीतिका चतुर खेलाडीहरूलाई त्यसले फाइदा मात्रै गर्छ। काङ्ग्रेसले त जिम्मा लिनु पर्यो, हामीले भन्नु पर्यो हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ, भनेको जस्तो भएको छैन, हामीसँग बुद्धि छ, हामी के सङ्कल्प गरेर के प्रस्ताव लिएर आएका छौँ, हाम्रो मानिसहरूको गुनासो भनेको यो यस कारणले गर्दा चलेन भन्ने हो, यसको सम्बोधन यसरी हुन्छ, हामी अहिलेको भन्दा खर्च यसरी कटौती गर्छौँ, सक्छौँ। हामीलाई यत्रो 165 निर्वाचन क्षेत्र भएको ठाउँमा 165 भए पछाडि यत्रो ठुलो राष्ट्रिय सभा वा यत्रो ठुलो समानुपातिक यसलाई कम गर्ने तर योभन्दा बढी समावेशी बनाउने तरिका हामीसँग छ। प्रदेशको सङ्ख्या त्यही राख्दै गर्दा पनि त्यसभित्रको संसदको साइज घटाउने हामीसँग छ उपाय, यसरी गर्न सक्छौँ भन्ने यो सबै कुरालाई सोच विचार गरेर नेपाली कङ्ग्रेसले अगाडि लिएर आउनुपर्छ। अघि यति मात्र होइन, हिजो मैले संसदीय दलको बैठकमा राखिरहेको थिएँ, अहिले बजेट काम लाग्दैन भनेर सबैले भनेको छ, तर बजेट पास हुन्छ। प्रतिनिधिले पनि चर्चा गर्नुभयो, तर यस्तो किन हुन्छ? म प्रतिनिधिलाई नै भन्न चाहन्थेँ किन यस्तो हुन्छ भने योभन्दा अघिल्लो बजेट काङ्ग्रेसै सरकारमा थियो, हामी सरकारमा थियौँ, हामी काङ्ग्रेसको साथीहरूले पनि बजेट काम लाग्दैन भन्यो नि त अघिल्लो पटक, तर त्यो बेलामा अहिले केपी ओलीको हुइप लाग्छ भने जस्तै शेरबहादुर देउवाको हुइप हामीलाई पनि लाग्यो नि त।
मन्दलाई मन्दलाई बजेटमा गएर भोट हाल्यौँ हामीले। किन हाल्यो भनेदेखि भने हामीले वर्षौँदेखि कस्तो व्यवस्था बनायौँ भने वा चलायौँ भने यो संसदीय व्यवस्था हो, त्यसैले सरकारले ल्याइसकेपछि त त्यो पारित हुन्छ। रङ हुँदैन। त्यही बेलायत जसलाई हामी संसदीय व्यवस्थाको जननी भन्छौँ, त्यहाँ कुनै पनि मन्त्री कुनै पनि कानुन ल्याउने बेलामा किन डराउँछ भने यो संसदमा मेरो बहुमत छ, मेरो प्रतिपक्षले त मैले ल्याएको विधेयकको विपक्षमा मत हाल्छ हाल्छ, चित्त बुझेन भने सत्ता पक्षको केही सांसदले पनि मेरो विपक्षमा मत हालिदिन्छ अनि मेरो विधेयक चाहिँ फेल हुन्छ भन्ने डराउँछ। सांसदसँग डराउने भनेको जनतासँग डराउँछ। त्यो डराएको हुनाले गर्दाखेरि त्यहाँभित्र त्यो सन्तुलन हुन्छ। रघुवीर महासेठले गरेको जस्तो दादागिरी, अर्थमन्त्री वर्षामान पुनले गरेको जस्तो लाचारी भएको बजेट बेलायतमा भएको पास हुन्थ्यो, हुन्न थियो। भोलि बजेटमा भोटिङ छ संसदमा, पास हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ भने लाइन लागेर एमाले घन्टी सबले गरेर त्यहाँ भोट हाल्नेवाला छ भोलि, माओवादी सबले। किन हामीले के भनेको छौँ? हुइप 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 भनेको छौँ। व्यवस्था यस्तो खराब, व्यवस्था खराब होइन हेर्नुहोस्, ढङ्ग नजानेको, नाच्न नजान्ने आँगन टेढो भनेर नजानेको, ढङ्ग नपुगेको हाम्रो ढङ्ग कहिले पुग्दैन हेर्नुहोस्। पहिला संसदीय व्यवस्थामा ढङ्ग पुगेन, संसदीय व्यवस्था खराब भनिदियौँ। अहिले सङ्घीयतामा ढङ्ग पुगिरहेको छैन, यो खराब भनिदिएका छौँ। अनि आफूले नजानेपछि त्यो व्यवस्थालाई गाली गरिदिएपछि हामीले जहिले पनि उपाय भेटेका छौँ, होइन हेर्नुहोस्। त्यही बेलायतमा त्यो हुँदैन हेर्नुहोस्। त्यहाँभित्र यदि मन्त्रीले ल्याएको बजेट अहिलेको यहाँ नेपालको जस्तो दादागिरी गरेर ल्यायो भने फेल गराइदिन्छ। कसले गराइदिन्छ? सरकार पक्षकै सांसदले गराइदिन्छ। अनि उसले त्यो बजेट चेन्ज गरेर ल्याउनुपर्छ, बदलेर ल्याउनुपर्छ। यस्ता प्रावधानहरू नेपालको कतिपय संविधानले पनि हामीलाई बन्देज लगाएको छ, कानुनले बन्देज लगाएको छ। यी कुराहरूलाई बदल्नु पर्नेछ, हामीले बदल्ने हो, यो बदल्ने विषयमा हामीले काम गर्नुपर्नेछ। र त्यसपछिको भनेको हामीले यो 4 वर्षको समय, 3 3.5 वर्षको समय छ। पार्टीको प्रत्येक पङ्क्ति अब अघि चर्चा भएको छ, खेमजीलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको बन्द सत्र छ, छलफल गर्नुहोला। अब पार्टीलाई हामीले एउटा कुरा हाम्रो आन्तरिक विषयमा छलफल गर्ने, भविष्यको लागि हामी तयार गर्ने, तर अब हाम्रो पार्टीलाई पुरै हामीले नागरिककोसँग, नागरिकको जीवनसँग, जनजीविकासँग, काठमाडौँको पार्टीले काठमाडौँको यहाँको नागरिकको आकाङ्क्षासँग त्योसँग लगेर एकाकार गर्नुपर्छ। पार्टी चुनाव लड्छ, सरकारमा पुग्न खोज्छ, सरकारमा पुगेर के गर्ने भन्ने कुराको तयारी गर्छ, तर सँगसँगै पार्टी पनि आफैमा एउटा सत्ता हो। त्यो पार्टी सत्ताको सदुपयोग गरेर त्यो सत्ताबाट प्राप्त हुने शक्तिबाट पार्टी सत्तामा नरहँदाखेरि पनि नागरिकको समस्यालाई हल गर्न सक्छ भन्ने मानेर यो बिचको समयमा हामीले काम गर्नुपर्नेछ। यसका निम्ति हाम्रो प्रत्येक साथीहरू जुट्नुपर्नेछ। त्यसैले म आफ्नो भनाइहरू टुङ्गाउने क्रममा अघि नै केदार दाइले भन्नुभएको कुरालाई म तपाईँहरूलाई के विश्वास भरोसा दिलाउन चाहन्छु भने तपाईँहरूले माया गरेर, खास गरी मलाई, प्रदीपलाई, हामीहरू काठमाडौँबाटै यही ठाउँमा तपाईँहरूकै बिचमा यत्रो केटाकेटीदेखि हामी आन्दोलनमा दौडिँदै कुद्दै लाग्दै गर्दै तपाईँहरूले सम्हाल्दै सम्हाल्दै जिम्मेवारी पुर्याउनु भएको छ। हेर्नुहोस्, म त काठमाडौँको सबैभन्दा पहिला नेपाल विद्यार्थी सङ्घको वडाको सचिव, त्यो सचिव हुने कुरामा पनि धेर मान्छे भयो भनेपछि मलाई बाल काङ्ग्रेसमा राखेको। बाल काङ्ग्रेसबाट काम गरेर नेवी सङ्घको वडाको सचिव भएर, नगर कमिटीको सचिव भएर काम गर्दै, नेवी सङ्घको जिल्ला सभापति भएर, यहीँको कलेजमा काम गर्दै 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 तपाईँहरूकै माया प्रेम यहीबाट यो ठाउँसम्म जिम्मेवारी आइपुगेका छौँ। तपाईँहरूले त्यो कुरा विश्वास दिलाउन चाहन्छु, यो पार्टी सकिएला, पार्टी डुब्ला, पार्टी भत्केला, यो केही पनि हुन्न। 84 सालको चुनावबाट अहिलेकै निर्वाचन प्रणालीबाट बीपी कोइराला गणेशमान किसुनजीको पार्टी हो यो। यो पार्टीको कार्यकर्ताहरू हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईँहरूको माया प्रेम यो सबैले ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ। त्यो क्षमता हामी राख्छौँ। किन बन्दैन? हामीले बनाएन भने कसले बनाउँछ त्यो? हामीले गरेनौँ भने कसले गर्छ? एकछिनलाई मान्नुहोस् ल, काङ्ग्रेसले सकेन, कसले गर्छ त? कुन चाहिँ पार्टीले गर्छ? नेपालमा पार्टी कि कम्युनिस्ट पार्टीहरू छन्। नेपालमा अहिलेको यो यत्रो ठुलो अर्थतन्त्र सङ्कटमा परेको देशलाई, यो गरिबीमा चपेटामा परेको देशलाई, बेरोजगारीको चपेटामा परेको देशलाई यसलाई सम्पन्न बनाउने, यसलाई समुन्नत बनाउने नेपालीहरूको चाहना काङ्ग्रेसले पुरा गरेन भने अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामी मान्दछौँ भने त्यो पुरा गर्न सक्ने बनाउने काम पनि हाम्रो हो।
त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, हेर्नुहोस्, तपाईँहरू कोही पनि यहाँ कोही स्थानीय चुनाव लड्ने सूची राख्नुभएको होला, कोही भोलिको चुनाव लड्ने सूची राख्नुभएको होला। हामी अब 82 सालमा अधिवेशन गर्ने छलफल गरिरहेका छौँ। एकछिनलाई मान्नुहोस् अधिवेशन एकदम ढिलो भयो अरे। त्यो अधिवेशन ढिलो भयो भने पनि हाम्रो पार्टीको विधानले 84 सालको चुनावभन्दा अगाडि, 84 सालको चुनावभन्दा अगाडि हाम्रो पार्टीको अधिवेशन नभइकन हामी आम चुनावमा जान पाउँदैनौँ, हुनैपर्छ। त्यसैले अहिलेको काङ्ग्रेसको केन्द्रीय समिति, अहिलेको जिल्ला समिति, अहिलेको क्षेत्रीय समिति यो केही पनि रहँदैन। अधिवेशन हुन्छ, नयाँ कमिटी आउँछ। त्यसैले यहाँ मञ्चमा बस्ने कोहीसँग तपाईँहरूको आश छ भने पनि छोडिदिनुहोस्, त्रास छ भने पनि छोडिदिनुहोस्, किनकि यहाँ कोही यो हामी कोही होइन, को आउँछ को आउँछ थाहा छैन, को आउँछ को आउँछ थाहा छैन। हामी सबैजना यहाँ यो बदलिन्छौँ, हामी कोही आयो भने पनि नयाँ जिम्मेवारी लिएर आउँछौँ। त्यसैले यो सबै कुराहरूबाट बाहिर निस्किएर पार्टीभित्रको अहिलेको अवस्थालाई थप सम्हालेर अवसर प्राप्त भएको छ भन्ने ठानेर यो 2-3 वर्ष मेहनत गरौँ, काम गरौँ र त्यसबाट एउटा नयाँ जिम्मेवारीका साथमा 10 वर्ष कम्तीमा पनि यो देश हामी चलाउँछौँ, देशलाई यहाँ पुर्याउँछौँ भन्ने आत्मविश्वासको साथ पनि र तयारीका साथ पनि यो बिचको समयमा तयारी पनि गरौँ। सरकार कसरी चलाउने, डे वानबाट कसरी काम गर्ने तयारीका साथ बस्ने गरिकन यो समयको सदुपयोग गरौँ, सकिन्छ यो विश्वासको साथ। र आजको प्रदेश सम्मेलन यस्तै कार्यक्रमहरूमा, यस्तै चिन्तनबाट, यस्तै छलफलबाट नयाँ उत्साह आउँछ, ऊर्जा आउँछ। यसका निम्ति म ख्यामजी लगायतको सबै पार्टीको क्षेत्र प्रदेश समितिका साथीहरूलाई धन्यवाद दिँदै र यो छलफल पछाडि यो प्रदेश कमिटी थप विश्वासको साथमा, थप उत्साह बोकेर, थप सङ्गठित र सबैभन्दा ठुलो कुरा थप आफ्नो एकअर्काको बिचमा प्रेम, स्नेह, सद्भाव, समभाव राख्ने गरिकन एकीकृत भएर लाग्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।